साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, हजुरहरूलाई चाहिँ मैले यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ देखाउँदै आइरहेको छु है। साथीहरू, यो मेरो चाहिँ आज चाहिँ म देखाउनु लागिरहेको छु यो हाइड्रेन्जेली भनेको हंसराज, नेपालीबाट चाहिँ हामी चाहिँ हंसराज भन्ने गर्छौँ है। यो चाहिँ झन्डै झन्डै 1.5 वर्ष भयो कि यो फुल दिँदैन, किन होला भनेर चाहिँ मैले यसलाई धेरै ठाउँमा चाहिँ मैले सोधेँ होइन। मैले अझ कति तलसम्म थियो पात होइन, यो पातहरू पनि यो पातले गर्दा पनि फुल नफुलेको हो कि भनेर चाहिँ गरेँ होइन। यो अर्को भाँडामा थियो, मैले यो जरा बोन भएर पनि फुल नफुलेको हुनसक्छ भन्ने हरेक मान्छेहरूले भनेपछि मैले चाहिँ अब फुल त असाध्यै राम्रो फुल्छ नि त, यो फेरि टिकाउ फुल, एकचोटि फुलेपछि फुलिराख्छ, फुल दिइराख्छ होइन। त्यही भएको हुनाले चाहिँ मैले चाहिँ यो मेरो मितिनीज्यूले ल्याइदिनु भएको होइन, मैले मेरो पनि थियो तर ऊ भयो, तर यसको यस्तो यस्तो हाँगाहरू पनि पलाइराखेको छ कि। अनि अर्को भाँडामा थियो, जस्तो जारको भाँडा बनाएको थिएँ मैले, त्यसमा चाहिँ हरेक भिडियोहरूमा मैले एउटा एउटा जानकारीमूलक भिडियोहरू चाहिँ बनाइराखेको छु। हजुरहरूले याद गर्नुहुन्छ हुँदैन है, त्यो त तपाईँहरू नै जान्नुहोस्, तर मैले चाहिँ जानकारीमूलकै भिडियोहरू तपाईँहरूलाई देखाइरहेको हुन्छु होइन। अनि यो पनि त साथीहरूलाई देखाउन त कतिको नि समस्या भइरहेको होला होइन, यसो गर्दा चाहिँ हुन्छ भनेर चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ प्रस्तुत गर्न लागेको है, राम्रोसँग हेरिदिनु होला होइन। अस्ति चाहिँ मैले यो अर्को भाँडामा थियो, जरा बोन भयो कि भनेर चाहिँ हेरेको, साँच्चै हो रहेछ, जरा बोन भएको नै रहेछ होइन। अहिले चाहिँ मैले अब यसलाई हाल्न चाहिँ यसलाई मलहरू मैले त्यो निमखलीको मल अनि हड्डी बोन मिल अनि भर्मी कम्पोस्ट अनि आफैले ल्याएको बाख्राको मलहरू हालिदिएको छु हाल्न त, तर त्यतिले पर्याप्त नहुन सक्छ के। अब फुल फुल्नको लागि त हरेक क्याल्सियम, फस्फोरस हरेक कुरा मिश्रित भएर यिनीहरूलाई एकदम स्ट्रङ बिरुवा भएर नै यो फुलहरू दिने हो के, त्यही पनि राम्रो खालको फुल हो। अनि आज पनि म यो दिइसकेको छु, मैले 10 दिन जति भयो होला यो गरेको है हजुरहरू। मैले यसलाई चाहिँ के दिन्छु भने फेरि मैले घरमा ठुलो बाल्टीमा चाहिँ झन्डै ठुलो बाल्टीमा मैले तलबाट लिएर आएको, तलबाट ल्याउनु नसकेर मैले यो ल्याएको होइन। यो केराको बोक्राहरू अनि चामलको चौलनीहरू छ, यो फर्मेट गरिराखेको हो, तर मैले यो लगाइदिन्छु होइन। यो कसरी लाउने भनेर नि तपाईँहरूलाई देखाइदिन्छु। लाउने भनेदेखि अब यता यता छ होइन, यसको साह्रै जरामा नि अझै नपुग्ने गरेर यसरी कोट्याएर कोट्याएर यसलाई त जरामा छिट्टै पुग्नु पर्यो नि त, फुल फुल्नु पर्यो, त्यसैले मैले यहाँबाट चाहिँ जरामा दिन्छु होइन। यो अहिले सुक्खा पनि भइरहेछ, हिजोदेखि घाम लागेको छ होइन। यसरी यसरी हालिदिन्छु म। यो चाहिँ एकदमै पर्याप्त मल पुग्ने किसिमको ऊ है। यो फस्फोरस पाउँछ धेरै त, यो क्याल्सियम फस्फोरस पाउँछ केराको बोक्रामा। अनि यो चामलको चौलनीले पनि फर्मेट गरेको हो, चौलनी डाइरेक्ट त होइन, फर्मेट गरेको चौलनीले पनि एकदमै राम्रो गर्छ है। यो हामीले बिरुवाहरू राम्रो बनाइराखेको कारण पनि यही हो, तपाईँहरूलाई देखाउन गइरहेको छु। यो यस्तो हालिदिएपछि चाहिँ होला, अझ यसलाई त अझै नपुग्ने रहेछ के मलहरू। ठिकै छ, आज यो घाममै बसोस् होइन, यसरी राख्ने। अब फेरि 10 दिनमा, अब यो नि, अब 10 दिनमा चाहिँ यसलाई चाहिँ एकछिन पज गरिदिउँ ल होइन। अनि 50 ग्राम जति हड्डीको बोन मिल, अनि यो चाहिँ के गर्छु भनेदेखि फर्मेट गरिदिन्छु। फर्मेट गरेर 2-3 चोटि लगाइदिन्छु। अब यसो गरेर फुल फुलेन भने चाहिँ म नगर्ने के केही पनि। मलाई चाहिँ अति राम्रो लाग्ने फुल हो होइन, यसलाई चाहिँ फर्मेट गरिदिने। यो एकचोटि मात्रै हालेर चाहिँ हुँदैन, यसलाई चाहिँ पटक पटक 3-4 चोटि नै हाल्नुपर्छ होइन। यसलाई चाहिँ एकदम एयर टाइट गरेर राख्यो भने चाहिँ छिटो फर्मेट हुन्छ के।
थोर थोरै थोर थोरै दिनकै जस्तो 4-5 दिनमा 4-5 दिनमा हालिदिने गर्छु कि म। अब चाहिँ यो कुनामा राखेको थिएँ मैले, फुल फुल्ला नि त भनेर भनेको, फुल फुलेन। ल यसरी पखाइ फर्मेट गरेर यसरी एयर टाइट गरेर बोतलमा एयर टाइट गरेर राखिदिने है। अब यो 3-4 दिनमा जस्तो अब यसलाई अब 3-4 दिन, आज त मैले केराको बोक्रा कुहाएको अनि चौलानी पानी चाहिँ कुहाएको चाहिँ फर्मेट गरिराखेको चाहिँ हालिदिएको छु। अनि 3-4 दिनपछि यो फर्मेट भइसक्छ। यसलाई एयर टाइट गरिसकेपछि छिटो कुन्छ क्या, छिटो कुन्छ। अनि त्यसपछि यसलाई पनि थोरै थोरै मात्रामा छेउछेउबाट लगाइदिने। यो जे कुरा नि फर्मेट गरेर लगायो भने चाहिँ एकदम राम्रो हुन्छ क्या, बोट बिरुवाहरूलाई चाहिँ एकदम पोषण पुग्छ अनि हुन्छ है साथी। कसरी त्यो जरा चाहिँ बोन कसरी भयो भन्ने कुरा चाहिँ साथीहरूलाई चाहिँ म देखाउँदैछु, हेर्नुहोस् है त, राम्रोसँग भिडियो हेरिदिनु होला। मेरो यो हाइड्रेन्जेली यो हंसराज चाहिँ यस्तो राम्रो फुल फुल्ने बिरुवा त्यस्तो जस्तो देखिया छ, तर यो फुलै दिएको छैन कि साथीहरू। म यो के भएको रहेछ भनेर यो जरा चाहिँ बोन भयो होला भनेर चाहिँ मेरो त्यो एउटा लिली फुल पनि त्यस्तै भएको थियो, हजुरहरूले याद गर्नुभयो भएन, मैले दिन चाहिँ दिएको थियो होइन, तर जरा एकदम बोन भए जस्तो छ। हेर्नुहोस् है, आमामामा जरा कति विधि जरा भएर रहेछ। ल अब ल हेर, आमामामा जरा धेर भएर रहेछ नि त, त्यही जरा बोन भयो होला भनेर भनिरहेको थिएँ, हो रहेछ। आमामामा अनि यो बाँच्छ त फेरि, उसमा रोप्नु पर्यो, यसमा नरोप्ने अब। ओहो सुक्खा पनि भएर रहेछ, जरा बोन पनि भएर रहेछ।
त्यो त बाहिर पानी पर्ने ठाउँ भन्दा उसमा भयो जस्तो लाग्छ।
जरा त यस्तै हो हुन त, जरा नभई त के गरी बाँच्ला र होइन। बिस्तारो झिक्नुपर्छ यसलाई। ल हेर्नु त जरा त बेसरी भएको रहेछ नि जरा। जरा त चाहिन्छ त चाहिन्छ होला, बोन भएको भने। यसलाई तल लानुपर्ने छ। ए ओहो यस्तो भएर रहेछ। ल ल साह्रै बोन त भएर रहेछ, यतिको जरा त चाहिहाल्छ नि होइन। के हो जरा झिकेपछि मर्ने हो कि न के हो, मलाई थाहा भएन है साथीहरू। ल झिकिदिएँ मैले अलिकति जरा, त्यस्तो साह्रो जरा त रहन्छ है। म चाहिँ अब यसमा चाहिँ रोप्दिनँ, मैले अब यसलाई केमा रोप्छु भनेदेखि मैले यसमा रोप्छु, यसमा रोप्छु। मल बेसकन चाहिन्छ भने यो मल हालिदिन्छु म, यो मल चाहिँ टन्न हालिदिन्छु। ल यो जरालाई के गरौँ होला त, यो जरालाई काटौँ कि अब जरा छैन भने फेरि मर्ने होला।
अलि भुक्तो छ, फाल्नुपर्छ होला।
मलाई एउटा अचम्मै लागेको कि पोहोरदेखि मैले स्याहारेको स्याहारै छु, स्याहारेको स्याहारै छु है।
होइन, सबै मुठार्ने।
नमुठारौँ क्या हो, डर लाग्छ कि म त बेला न कुबेला यस्तो गर्दाखेरि। यो उसमा भए चाहिँ हुन्थ्यो है।
मल पुगेन, अझै हाल्नु।
मल त यहाँ सराबरी हालिदिने हो। यो हालेर यहाँ मिसाएर हालिदिन्छु म।
हाँगा नि खारेर पऱ्यो कि।
यसमा फेरि हरेक कुराको मल हालेछु, निमखली अनि के के मल हालेछु कि मैले। ल बेसरी खाने रहेछ यसले मल। ल ल खाए नि खाऊ, तर फुल चाहिँ देऊ है। खाए नि खाऊ, मल त खाऊ, तर फुल देऊ है मलाई, रहर लाग्दो फुल देऊ, फोटो खिच्ने जस्तो फुल देऊ। यसलाई मल चाहिन्छ बेसकन भने नि हो रहेछ, तर तल तल सुक्खा रहेछ कि, पानी हाल्यो कहाँ जाने रहेछ पानी।
आकाशको पानी नि परेको रहेछ।
आकाशको पानीमै राखेको छु।
अलि डह्रो छ नि बाँध्नु।
यसरी वरिपरि गरेर बाँधिदिनु पर्ने रहेछ।
डह्रो छ यसले।
यो धेरै झाङ पनि भयो जस्तो लाग्छ मलाई है। यो किन नजान्नु?
पहिला हाँगामा बेर्दै ल्याउनु पर्छ, लुत्किँदैन, सर्किँदैन कि तल।
त्यही त गर्न लागेको छु त मैले। हाँगा बाँधेर त्यही मर्ला नि फेरि।
डह्रो गाडे नै के हो?
यति जाबामा कति दह्रो हुने कति लुलो हुने।
भिडियो बनाइरहेछ, झन्किया छ फन्किया छ, मान्छेले नि पोथिरहेछ घर भन्ने।
खै तेरिका, त्यो रिस उठेर आउँछ यो मान्छे देखेर। म चाहिँ के गर्न लागेको छु भनेदेखि मैले चाहिँ मसरोज रोप्न लागेको छु। मसरोज यो चाहिँ रानी कलरको, यो चाहिँ सुन्तला कलरको, अनि त्यसपछि यो चाहिँ सेतो कलरको हाइब्रिडमा हो, तर यो एकदमै जरा नै मरिसक्न लागेछ के, मैले त्यही भएर यहाँ सारिदिन लागेको छु। यो गलत ढङ्गले सारेको रहेछ नर्सरीमै, यो मैले नर्सरीबाट लिएर आएको, मर्नु पो आँटेछ क्या। यस्तो यस्तो भएपछि यी हेर्नु है, यसलाई एउटा काम गर्नुपर्ने छ। याममा हेर्नु न, भिडियो बनाउन सकिँदैन है, गाह्रो छ भिडियो बनाउन, गाह्रो छ। के गर्ने, भिडियो बनाउन नि गाह्रो छ, अब युट्युब बनाउन नि गाह्रै छ, के मिल्दैन के मिल्दैन। मैले तिनटाको लागि गर्नु छ, तिनटाको लागि गर्नु पर्यो। यिनीहरूलाई अब धेरै मलहरू पनि हाल्नु भएन, मर्छन्। मसरोज यो लोकल खालको मसरोजलाई चाहिँ हुन्छ, तर यो हाइब्रिडमा चाहिँ नहुँदो रहेछ कि। यो हाइब्रिडको लागि चाहिँ एकदम गाह्रो रहेछ। हाइब्रिड चाहिँ थोरै बाख्राको मल हालिदिनु पर्यो। यी तितेपाती सितेपाती के के भएको कि एकदमै राम्रो हुन्छ यो चाहिँ। तितेपातीको ऊ हालेको रे के, अनि हेर्नु के के रहेछ। अनि यसलाई चाहिँ निमखली पनि हालिदिन्छु, यो बाँकी लास्टको रहेछ निमखली। निमखली राम्रै गर्छ यो निमखली। निमखली चाहिँ अर्को पनि ल्याएको थिएँ मैले, यसमा खनाएर राख्नु। फुल फुलाउने त मेन त यही हो, यी बोनमिल। यो बोनमिल चाहिँ फुल फुलाउने काम गर्छ। अनि त्यसपछि यो मर्छ भनेर के मैले चाहिँ यसमा चाहिँ यस्तो भएको रहेछ कि यो सेतो कस्तो रहर लाएर लिएर आएको, यस्तो भयो, मर्नै आँटिसकेछ। अनि यसलाई चाहिँ मैले यहीँनिर यस्तो गरिदिनु पर्यो। यसलाई चाहिँ लुकाएरै राख्नुपर्छ, केही दिन लुकाएरै राख्नुपर्छ। ठ्याक्क रोप्ने बेलामा नै उ गर्नु पर्यो।
माटो खोकुलो भयो भने एकदम साह्रो माटोमा हालेको रहेछ, खत्तम बनाइहाल्यो नि त्यो, किनेर ल्याउनु मात्रै भयो। यो मसरोस रोप्न चाहिँ मैले यस्तो भाँडा ल्याएको छु कि यस्तोहरू चाहिन्छ। एकदम भित्र लान नि मिल्ने, जे गर्न नि मिल्ने कि यो। सर्वप्रथम त यही रोपिदिन्छु म। अनि अर्को पनि ल्याएको थिएँ मैले, जरा खत्तम भएछ, अनि जरा पलाउने त लाउनै पर्यो है। जरा पलाउने हेर्नु न यहाँ, यो नि जरा पलाउने नै हो हुन त। ल यस्तो थपक्क लगाइदिन्छु अनि शीतलमा राखिदिनु पर्यो कि। बेसरी त्यो साह्रो न साह्रो माटोले त खत्तमै पारेछ यो त। ए हेर्नु, यो काम नलाग्ने रहेछ, यो हाइब्रिड भनेको। चिसो लगाउनु पाएको हुन्थ्यो। ओडब्लुडिसीमा यसो पहिला भिजाउनु पर्यो, अनि त्यसपछि यो गर्नु पर्यो। दुई तिन ठाउँमा रोपिदिनु पर्यो। कुन हुन्छ हुँदैन, अब चिसो भाँडामा छ, अब कुन कुन छ हेर्नु पर्यो। यति नै रहेछ त्यो। यसलाई चाहिँ जोगाउनु पर्छ, पानी नसहँदो रहेछ यसले, पानी पनि नसहने। माटो पनि माथि डुब्यो भने त खत्तमै पार्ने रहेछ यो। ल यो सेतो, जरा आउने छिट्टो पलाउँछ नि। बर्खामा त यो लोकल त साह्रै राम्रो के, जहाँ नि पलाइदिने, पानीले नि केही नहुने, बढी पानीले नि केही नहुने, यस्तो राम्रो। त्यसमा साह्रै भएन भने यही रोपिदिन्छु सेतोमा। कुन चाहिँ पहिला सर्दो रहेछ हेरौँ। अब यो चाहिँ ओरेन्ज कलरको, ओरेन्ज कलरको नि एकदम राम्रो हुन्छ। यसलाई पनि यो भन्न नसक्ने इन्फेक्सन हुने के हुने है। पलाओस् न। रङ्गी बिरङ्गी फुलहरू भयो भने नि राम्रो लाग्ने कि। यो जिन्दगी देखेर के गर्नु। ल, यो ओरेन्ज, रानी कलर, अनि यो चाहिँ सेतो, सेतोको हाँगा रहेछ यहाँ। त्यसै चिनिन्छ लुलो खालको के। सेतो यो फुल्यो भने त राम्रै फुल्छ नि त। पानी नआउने भएपछि यसलाई हुन्छ कि, पानी आउने बेलामा चाहिँ यसलाई भित्र राख्नु पर्दछ। ल, मेरो घरमा चार थरीको भयो साथीहरू, चार थरीको मसरोज भयो सेतो। अब पहेँलो, पहेँलो ल्याउनु छ। हेर्नुहोस् साथीहरू, रानी कलरकोमा चाहिँ यो खालको फुल्छ के। हेर्नु न, यति मिठो कलर छ कि, यति मिठो कलर। यो त्यही रानी कलरको हो। यो चाहिँ ओरेन्ज कलरको, ओरेन्ज कलरमा चाहिँ यस्तो कलर, यस्तो कलर। यो चाहिँ अलि बिचरा यस्तो भएको हुनाले यो राम्रो फैलिनु पाएन होइन। यो कलरको फुल्छ यो ओरेन्ज कलरमा, ओरेन्ज कलर यो। अनि त्यसपछि यो रेड, यो चाहिँ रेड, यो रेड, यो नि यस्तो राम्रो फुल्छ कि, तर सिङ्गलमा रहेछ कि। मैले डबल डबलमा यो चाहिँ सेतो, यो सेतोमा बिचरा कस्तो माटो खत्तमै गरेर साह्रो न साह्रो रहेछ माटो, अनि एकदमै समातेको माटो रहेछ कि, त्यसले गर्दाखेरि त्यो खत्तम पारिदियो। त्यही भएर चाहिँ ल त साथीहरू, आज मैले यस्तो फुलहरूको चाहिँ बेर्ना रोप्दैछु। यो चाहिँ यो भर्बेना हो कि, भर्बेना यस्तो राम्रो काइदा फुल्छ कि दामी छ। यसमा रेडमा पनि छ, यो पनि रेड पनि बनाउँछु म आज, यसलाई पनि बनाउँछु।